सबैजनालाई नमस्ते। म घनश्याम कँडेल, मेरो घर चाहिँ पहिला बागलुङ हो र त्यसपछि बागलुङबाट इन्डिया हुँदै, नेपालबाट जापान हुँदै अमेरिका, क्यानाडासम्म मैले चाहिँ आफ्नो खाना व्यवसाय पनि मेरो छ, रेस्टुरेन्ट पनि छ बाहिरतिर, त्यही गर्दै हिँडिराखेको छु। र अहिले मैले किताब पनि लेखेँ, मैले काम त जानेको छु र मैले सिकेको सिपलाई कसरी नयाँ जेनेरेसनमा ट्रान्सफर गर्न सकिन्छ र कसरी प्रेरणा दिन सकिन्छ भनेर चाहिँ मैले आफ्नो 1-2 वर्ष पहिलाबाट मैले चाहिँ यो सोच राखेको थिएँ र मैले चाहिँ गर्दै जाँदै एउटा बुक पनि मैले निकालेको छु। यो बुकमा चाहिँ यहाँ मैले बुकमा टिमुरमा पनि लेखेको छु, Prepare with Fusion, Asian Flavors, अनि मेरो गाउँको नाम छ बिहुँ, नेपाल टु टोकियो हानेदा भनेर। म विगत 18 वर्षदेखि टोकियोमा पहिला म स्किल लेबर कुकमै चाहिँ त्यहाँ गएको। त्यसपछि मैले आफूले सिकेको सिपलाई म आफैले बिजनेसमा परिणत गर्नुपर्छ भनेर आफै चाहिँ म आफैले कम्पनी खोलेर मैले जीके कर्पोरेसन भन्ने कम्पनी खोलेर मैले त्यहाँ चाहिँ 2010बाट चाहिँ आफ्नो एउटा रेस्टुरेन्ट, इन्डियन नेप्लिज रेस्टुरेन्ट भनेर चाहिँ सुरु गरेँ। र अहिले आउँदै गर्दाखेरि म चाहिँ अब नेपालतिर पनि अनि बाहिर क्यालिफोर्नियामा नि काम गरिरहेको छु, क्यानाडातिर पनि गरिरहेको छु र नेपालमा पनि हामीले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ लागिराखेका छौँ। र नेपाली खाना विश्व बजारमा कसरी चिनाउन सकिन्छ, धेरै देशका खानाहरू हामीले गरियो, काम गरियो, तर नेपाली खाना विश्व बजारमा चाहिँ कहीँ पनि फाइभ स्टार रेस्टुरेन्टमा किन भएन, हामीले नेपाली खानाहरूलाई कसरी चिनाउन सकिन्छ भनेर चाहिँ एउटा नयाँ भोजन लिपि भनेर हामीले चाहिँ एउटा सेफ दुर्गा भन्ने तपाईँहरूले सुन्नुभएको छ होला नाम, उहाँले र मैले चाहिँ एउटा भोजन लिपि भन्ने किताबहरू टिपिकल नेपाली खानालाई कसरी विश्व बजारमा लान सकिन्छ भनेर त्यहाँ हामीले चाहिँ त्यो बुक अब 1-2 महिनामा प्रकाशित गर्दैछौँ अर्को बुक। र त्यो बुकको लागि अहिले नेपालमा म चाहिँ आएको पनि हाम्रा नेपालमा जति सेफहरू हुनुहुन्छ उहाँहरूसँग एउटा एडभाइस लिएर र कसरी हामीले अगाडि बढाउन सकिन्छ, आउनु सबै मिलेर नेपाली खानालाई विश्व बजारमा पुर्याउँ भन्ने उद्देश्यले म लागिराखेको छु। आगामी दिनमा भाइ बहिनीहरूलाई मैले गरेका कामले केही प्रेरणा मिल्नेछ र अगाडि बढ्न सहयोग पुग्नेछ भन्ने विश्वास पनि लिएको छु। मेरो आमाको किचनबाटै मैले त्यो जुन छ नि चटनी, सिलौटोमा चटनी पिसेर खाना खाँदै खाँदै त्यही हो टेस्ट, त्यही हो, त्यही खानालाई थोरै मोडिफाई मात्रै गर्ने हो। हामीले खाना बनाउँदाखेरि धेरै कुराहरू छैन। अहिले सेफ लक्ष्मणले नि भन्नुभयो, त्यही चिज हो, सबै विश्वमा त्यही चिज हो। त्यसलाई कसरी इनोभेसन गर्ने, कसरी क्रिएटिभिटी त्यसलाई कसरी दिने, कसरी हेल्दी खाना बन्छ भनेर हामीले सोचेर त्यसरी खाना बनाउँदै बनाउँदै प्र्याक्टिकलै रूपले आफूले काम गरेँ र सो अध्ययन र 1 वर्ष जति चाहिँ म थोरै इन्स्टिच्युटमा, तपाईँहरू जस्तै इन्स्टिच्युटमा पनि पढेको छु, तर धेरै कलेजमा त्यस्तो ग्रेजुएसन चाहिँ गरेको होइन। जो ज्ञान मिल्यो मलाई त्यही कुराहरू मैले मेरो किताबमा लेखेको छु र सबै सेफहरूलाई मैले सुझाव सल्लाह दिएँ। धन्यवाद। 314वटा खाना छ यसमा, 314वटा खानामा मिक्स छ र यो मैले चाहिँ आफूले सिकेका कुराहरू यहाँ उतार्ने प्रयास गरेको छु। अब यो पहिलोचोटि बनाउँदा यसलाई नेपाली इङ्ग्लिस अब बनाउँदाखेरि कहीँ केही त्रुटिहरू हुन सक्छन्, केही कसैले भेटाएमा नि त्यसलाई चाहिँ मेन्सन गरेर यहाँ चाहिँ यो त्रुटि भएको छ है भनिदिनु भयो भने सबैजनाले के हुन्छ भने त्यसलाई चाहिँ नेक्स्ट बुक निकाल्दाखेरि त्यसलाई सचाएर निकाल्न सकिन्छ। किनभने हामी सेफहरूले भन्दा नि तपाईँहरू पढ्ने मान्छेले त्यहाँ भेटाउन सकिन्छ कि धेरै कुराहरू। यो बुक चाहिँ अनुभवी सेफका लागि मात्र नभएर नयाँ जेनेरेसनको लागि चाहिँ उपयोगी होस् भनेर मैले बनाएको। अनुभवी सेफलाई त सबैलाई थाहा भइहाल्छ र तपाईँहरू जस्तै स्टुडेन्टहरूलाई काम लागोस् भनेर यो बुक बनाएको छु र यो हेर्नु होला है त। हामी विदेश बसे पनि नेपाली खानालाई केही गर्नुपर्छ भनेर हामी लागि पर्दै गर्दा धेरै खानाहरू सेम कोही कोही कुराहरू कस्तो हुन्छ नि यहाँ चल्न सक्छ, बाहिरबाट त्यो नाम हामी जस्तै गुन्द्रुक र सुक्खा रोटी छ, गुन्द्रुक सुक्खा रोटी भनेर चाहिँ नचल्न सक्छ। त्यो ब्रान्ड भइसकेको कुराहरू जस्तै नेप्लिज गुन्द्रुक टाको भनेर, टाको भन्ने मेक्सिकन फुड हो चाहिँ हामीले चाहिँ एउटा नयाँ बुकमा नेप्लिज गुन्द्रुक टाको भनेर हाम्रो सुक्खा रोटी हुन्छ नि हामीले गाउँघरमा भन्दा, त्यो सुक्खा रोटीमा गुन्द्रुकलाई ठ्याक्कै टाको भन्ने एउटा मकैको एउटा रोटी हुन्छ, त्यसमा बनाउने खालको त्यो खाने हुन्छ। त्यो मेक्सिकोमा अब यतातिर धेरै चल्छ। त्यसलाई हामीले नेप्लिज गुन्द्रुक टाको भनेर चाहिँ अहिले चाहिँ फ्युजन गरेर एउटा खानालाई फ्युजन गरेर खास टेस्ट हाम्रै नेपाली हो, नेप्लिज गुन्द्रुक टाको भनेर चाहिँ त्यो राखिरहेका छौँ। अनि सिस्नो, ढिँडो र अरू मासुहरू हुन्छ नि, त्यसलाई पनि हामीले चाहिँ एउटा ल्याम्ब अथवा खसीको रिबलाई सिस्नो ढिँडो रिब भनेर चाहिँ अलिकति हामीले चाहिँ एउटा डेमो पनि गरिसक्यौँ र गराइसक्यौँ। ढिँडो पनि कसरी खान सकिन्छ त, ठिक छ, कोदोको ढिँडो खाँदाखेरि हाम्रो मुखमा चेपुमा लान सक्छ। हामीले नेपालीलाई सिकाएर यहाँ ल्याएर सिकाएर त खाला कसैले, तर सबैले खान सक्ने कसरी बनाउन सकिन्छ। जस्तो पिज्जा सबैले विश्वमा खान सक्छ भने हाम्रो ढेँडो, सिस्नो, सिस्नोमा पनि धेरै किसिमका न्युट्रिसनहरू हुन्छ, धेरै किसिमको रोगहरू सन्चो हुने, अहिले तथ्यले पनि प्रेसरदेखि लिएर क्यान्सरदेखि लिएर धेरै कुराहरू छ। त्यो विषयमा पनि हामीले चाहिँ त्यसमा सबैलाई व्याख्या गर्न सक्यौँ भने भोलि विश्व बजारमा अवश्य त्यसलाई सक्सेस हुन सक्छौँ भनेर हामीले चाहिँ सिस्नो, ढेँडो र त्यो रिबहरू अब यो हाम्रो भोजन लिपि छ, अब भविष्यमा छिटै नै आउँदैछ। त्यो थोरै फ्युजन चाहिँ फ्युजन तरिकाले हामीले गरिरहेछौँ। टिपिकल राख्न सक्नेहरू टिपिकल राख्ने। अहिले मैले हाम्रो सेफहरू जस्तो सेफ नेपालमा विनर हाम्रो राई भाइ एकजना, अजुवाङ राई भाइ, उहाँहरूलाई पनि मैले बोलाइरहेको छु।
अजुवाङ राई।
उहाँहरूलाई चाहिँ जुन किराँती खानाहरू जस्तो हिमाल, तराई, पहाडको सबै खानालाई मिश्रण गरेर कसरी हामीले चाहिँ त्यसलाई जस्ताको तस्तै पनि पेस गर्न सकिन्छ ठाउँ अनुसार, त्यसलाई थोरै फ्युजन गरेर विदेशी बजारमा नि हामीले त्यसलाई प्रमोसन गरौँ भन्ने किसिमले म लागिराखेको छु। र यहाँका लेजेन्ड्री सेफहरू हाम्रो गोविन्द नरसिंह केसीदेखि लिएर हाम्रो सबै गणेश सेफ, हाम्रो सेफ सन्तोष, लक्ष्मण सरहरू र यहाँका धेरै फाइभ स्टारका अरू सेफहरूसँग पनि मैले चाहिँ कन्सल्ट लिएर र सबैजनाको एउटा सल्लाहमा चाहिँ अहिले नयाँ बुक पनि गरिरहेको छु। र ती कुराहरूले भाइ बहिनीहरूलाई पनि धेरै एउटा प्रेरणा मिल्नेछ र भोलि एउटा काम गर्ने जोस जाँगर नै आउनेछ। डक्टरभन्दा पनि अझ माथि सोध्छु मैले कुकलाई, किनभने हामीले खाना हाम्रो हेल्थ कन्सियस लिएर हामीले बनाएर राम्रो दियौँ भने त्यो डक्टरसँग पनि जानु पर्दैन। किनभने त्यही भएर हामीलाई यो सेतो कोट मिलेको हो। यो कोटको पनि एउटा इज्जत राखेर हामीले चाहिँ अनुशासित हुनुपर्छ। अनुशासन सबभन्दा ठुलो कुरा हो। अनुशासित बन्नु र आफ्नो एउटा पेसन, तपाईँले के खाना सिक्नुहुन्छ, के सोच्नु भएको छ त्यो गर्नु। धेरै एउटाले एउटा भन्ला, एउटाले एउटा भन्ला, एउटा तपाईँलाई केमा इन्ट्रेस्ट छ, कुन खानामा इन्ट्रेस्ट, त्यो एउटा मात्र सिक्नुहोस्। अनि त्यसपछि तपाईँले सेकेन्ड कुराहरू तपाईँलाई धेरै लाग्दैन, तपाईँ एक महिनामा अर्को खाना सिकिहाल्नुहुन्छ। यो मेरो लागि हो, मैले केही गर्नुपर्छ भनेर तपाईँले दृढ सङ्कल्प लिएर अगाडि बढ्नुभयो भने अवश्य सक्सेस भइन्छ। यो चाहिँ यो पेसालाई यो खाना बनाउने दुनियाँ यस्तो हो भनेर चाहिँ एउटा जुन गर्ने चलन छ गाउँघरतिर, तपाईँहरूले सबैले त्यो यही समाजमा हुर्केर रहनुभएको छ, त्यो नसोचेर यसलाई चाहिँ एउटा पेसन मैले चाहिँ यो गर्छु भनेर टार्गेट लिनुभयो भने यो धेरै टार्गेट नलिनुहोस्, एउटा टार्गेट लिनुहोस्, त्यसपछि तपाईँ आफै सक्सेस हुँदै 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 जानुहुन्छ। र म को हुँ भनेर आफूलाई चिन्नुहोस्, अर्काको क्रिटिसाइज न हुन्छ फलाना यसो गर्छ यो यसो भनेर अरूलाई दोष लगाउने भन्दा पनि आफू म को हो र मैले गर्नुपर्छ भन्नुहोस्, पोजिटिभ थिङ्किङ राख्नुहोस्, यो चाहिँ सक्सेस भइन्छ। अब तपाईँहरू कोही कस्तो हुन्छ नि करले ल यो सिक भनेर आउनुभएको छ, तपाईँलाई यो चाहिँ मन छैन भने यसमा नलाग्नुहोस् भन्छु म। जेमा मन छ त्यसमा लाग्नुहोस्, सक्सेस हुनुहुन्छ। त्यही, thank you. हामीले नेपाल फेस्टिभल भनेर चाहिँ जापानमा पनि प्रत्येक वर्ष दुईवटा तिनवटा प्रत्येक प्रान्त, टोकियोमा, नागोयामा, अब मैले क्यानाडामा पनि फुड फेस्टिभल गरेको छु र अमेरिकामा पनि गरेको छु। त्यो गर्दाखेरि नेपाली खानालाई कसरी प्रवर्धन गर्न सकिन्छ भने त्यो गरिरहेछौँ। फुड फेस्टिभल मात्र गरेर भन्दा पनि खानालाई चाहिँ कसरी अलिकति इनोभेसन गर्न सकिन्छ भन्ने कुराहरूमा भर पर्छ।
फेस्टिभलमा पाएको फुड फेरि रेस्टुरेन्टमा नि पाउनु पर्यो।
फेस्टिभलमा पाएको फुड रेस्टुरेन्टमा पाउनु पऱ्यो र हामीले जुन फेस्टिभलमा देखायौँ त्यो खाना जसले पनि खान सक्ने हुनु पऱ्यो, बनाउनु पनि सक्ने हुनु पऱ्यो र खान सक्ने नि हुनु पऱ्यो।
त्यो नभए हराउँदै
इन्डियन क्युजिन छ नि विश्वमै, क्युजिन चाहिँ विश्वमै फेमस छ। हामीले पनि बाहिर गएर बिजनेस गर्दा नेपाली खाना भनेर राख्यो भने त्यति नचल्ने सम्भावना पनि छ। इन्डियन क्युजिन भनेर राख्नु, इन्डियन क्युजिनमा जस्तो खाना नेपालिज भए पनि इन्डियन क्युजिन राखेर तन्दुर राखेर चलाउनु पर्ने स्थिति आएको छ। यो पहिल्यैदेखि पुरानै शैली भयो, अलिकति अब नयाँ शैलीमा ढाल्नुपर्छ र यसलाई चाहिँ सबैले खान सक्ने बनाउनुपर्छ भनेरै अब हामीले चाहिँ नेपाली कुजिनलाई विश्वभरि चिनाउँ भन्ने किसिमले लागेको हो। अहिलेसम्म भएन, यो चाहिँ नलागेरै हो कि हामी सेफहरू जुन हाम्रो आइएचएम यो कलेजको नाम र कसले क्रिएसन गर्नुभएको छ उहाँको नामसहित मैले बुकमा छापिदिनेछु है। यो अहिले नै नयाँ हाम्रो किताब आउँदैछ, यसमा नेपाली खानालाई कसरी विश्व बजारमा लान सकिन्छ भनेर यसमा हामीले फ्युजन गरेर केसमा निकाल्दैछौँ। हामीले 70देखि 100 पेजको बुक बन्नेछ। कुकले किताब लेख्न सक्छ र त्यो चाहिँ नयाँ जेनेरेसनलाई एउटा शिक्षा दिन सक्छ भन्ने एउटा एजुकेसनमा पनि एउटा गोल हो। र अर्को कुरा मैले सिकेका कुराहरू अरूलाई पनि सिकाउनुपर्छ र अरू पनि तयार गर्नुपर्छ भन्ने एउटा अहिले यो हो। र नयाँ गोल के हो भने नेपाली खाना छ नि हाम्रो, नेपाली खानालाई विश्व बजारमा कसरी लान सकिन्छ र नेपाली खाना चिनाउनुपर्छ। हामी नेपाली हो, हाम्रो दायित्व हो। हामी सेफ भनेर एक ठाउँमा बसेर खाना पकाएर मात्र हुँदैन, यो चाहिँ हामीले देशलाई पनि चिनाउनुपर्छ र नयाँ जेनेरेसनलाई पनि हाम्रो सिपहरू ट्रान्सफर गर्नुपर्छ भन्ने मेरो गेम।
जबसम्म सक्सेस हुनुहुन्न तपाईँले चाहिँ त्यो चाहिँ छोड्दै नछोड्नुहोस्, त्यो अवश्य एक दिन सक्सेस हुनुहुन्छ। एउटा हिन्दीमा छ नि, कोसिस गर्ने वालेको कभी हार नहीं होती भन्ने। सपना कुनै कुनै देखेर हुन्न, सपना त तपाईँलाई सुत्न नदियोस् सपनाले, त्यो ड्रिम्स तपाईँले टार्गेट गरेको चिजलाई कहिले नबिर्सनु।